हेलो गाइस, हाम्रो बारीमा चाहिँ टमाटरहरू यस्तो यस्तो फलेको छ। म टमाटर टिपेर अब चटनी पकाउने हो। पिरोसँगले गर्दै जिब्रो पड्काउँदै खानुपर्छ मामसँग। हेलो सबैजनालाई welcome छ my YouTube च्यानलमा। साथीहरू हेर्नुहोस् हाम्रो टमाटर। अब त टमाटर किन्नै पर्दैन, बजारमा 50-10 रुपियाँ केजी दिए पनि ल्याइँदैन। अब चाहिँ घरमै फालाफाल टमाटर यस्तो छ। टमाटरको सिजन आयो अहिले चाहिँ। मेरो त गोजीभरि पनि छ। अब गएर चटनी पकाउने हो, पिरो मिठो चटपटा। गाइस मेरो चाहिँ गोजीबाट नि म टमाटर निकाल्दैछु। यहाँ चाहिँ टमाटर खाने हो, अचार बनाएर टमाटरको। सानो खालको टमाटर यति धेरै टेस्टी हुन्छ नि। गोजीमा हालेर ल्याएको छु, गोजीमा। हेर्नुहोस् टमाटर यसलाई आरीमा लगाइन्छ। मेरो भात पनि उम्लिँदैछ यस्तो दामी पाराले। मामुले बच्चा बेलामा यस्तो जौली भात होइन यसरी उम्लिएको देख्दाखेरि कति खुसी हुन्थ्यो। आज त जौली खान पाइयो भनेर। अहिले त वास्तै लाग्दैन। मेरो टमाटर एक खोप भएछ। अब यसलाई यस्तो मिठो चटनी बनाएर देखाउँछु। भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू। मेरो टमाटरको अचार यस्तो भयो है साथीहरू। को कोलाई मनपर्छ चटनी, अर्ग्यानिक टमाटरको चटनी कस कसलाई मनपर्छ। यहाँ छ खुर्सानी मसलाहरू पिसेको, अब यसलाई लगाएर घोल्नुपर्छ। दामी हुन्छ, एकदम मिठो। अनि खाएँ हो भन्दै खानुपर्छ गाइस, यस्तो दामी हुन्छ नि। मैले यहाँनिर हालेको छु टिम्बुर, अगरबरे खोर्सानी, अनि यो अदुवा, लसुन, अनि चिम्फिङ, खानाक्पा सबै मिसाएर पिसेर हालेको छु मैले यहाँ। अब यसमा अलिकति म यो मुलाको अचार पनि मिसाउँछु। फाल्टु टेस्ट यस्तो मिठो आउँछ नि, मिठो हुन्छ, मिठो। थोरै मात्रै मिसाउँछु, यति नै दामी हुन्छ। यहाँनिर अलिकति तिलको छोप पनि लगाउनुपर्छ। यो चाहिँ हो साथीहरू तिलको छोप, यहाँ मैले बनाएर राखेको थिएँ, थोरै रहेको रहेछ। यस्तो मिठो हुन्छ, यो पनि हाल्नुपर्छ। अब यति गरेपछि त कसो एक भाँडा भात नरुच्ला त। यत्तिको भइसकेपछि त कसरी खाना नरुच्ला त साथीहरू। हेर्नुहोस् त, यस्तो मिठो बनाएँ नि मैले। आफैलाई खाएको लागिसक्यो, मेरो त थुक आइसक्यो मुखमै। हेलो गाइज, के गरेको? स्कुलदेखि आउने बित्तिकै कसले काम गर्छ?
मामुले गर्नुभएको।
त्यस्तरी हुँदैन छोरा, हातले लगाउ न। एउटा एउटा काम त अराउनु त पर्छ त, यसरी होइन। यहाँनिर राख्ने अनि दुई हातले टिपेर यसरी हाल त, दुईवटा हातले। एउटा एउटा कामै नगरे त भात चाहिँ कसरी पच्छ हो? अनि दुई दिनको जिन्दगानीमा ऊ त्यो एउटा एउटा अहिले टिपौँला न, के भएको छ र? कोही बात नै मुर्गीको दाँत नै भनेर सुनेको छैन।
उता पनि हेर्नु न।
यतिको चाहिँ काम गर्ने हुनुपर्छ, अनि मात्रै बुहारीहरूले नि पत्याउँछ। ल ल गाइज, खै ल भनेको हौ, गलेको त्यस्तो साह्रो त गलेको थिएन हौ मान्छे, अस्ति एकदमै काम गरेको त अन्त नि। गर्नु न ज्ञानी भएर ल, म भिडियो गरिरहेको छु क्या, तिमीलाई पनि युट्युबमा निकालिदिन्छु नि, कति तिमी जस्तोहरूले भिडियो बनाइराखेको हुन्छ। अलिक फास्ट गर न हौ, सिङ्गा पस्छ है हातमा। गर, भुतुकै भयो। सोझै हो मान्छे, म त सोझै हो। ए त्यसरी त कहाँ हुन्छ त अनि, हजुरको दिमाग त। ए त्यसरी लडायो भने भित्रको सबै पोखिन्छ क्या अझ झन्। गल ए बिजोग छ। हाँ के नानी पिरै चाहिन्छ? यति यो काम गर्नलाई पनि पिरा चाहियो अरे कसैलाई चाहिँ।
म त मर्छु कि क्या हो ठुले, ए ठुले दुई हातले गर्नु। गर न त। सोझै हो मान्छे, म त सोझै हो। दुई दिनको जिन्दगानीमा यतिको काम गरिएन भने खाना पच्दैन है छोरो। पढ्नु मात्रै होइन, घरिघरि कामहरू पनि सिकाउनुपर्छ के।
तपाईँ त्यहाँ भुइँको झरेको म यताको हुन्छ।
सोझै हो। कति साह्रो मलाई त्यही गीत मात्रै आएको छ, एउटा गीत मात्रै मेरो मुखमा गुन्जिरहेको छ के। सबै छोराले त भुइँतिर पो छारा पिष्ट पार्दी बक्सिनु भयो त हौ। स्कुलदेखि आउने बित्तिकै एउटा काम अराएको लुगा फेरेर मान्छ नि मेरो छोराले। ज्ञानी खै अँ भनेको यता हेर त, यहाँ हेर न, कसको छोरा ज्ञानी हौ। भिडियोमा त राम्रो निस्किनुपर्छ के, यस्तो रिसाएर फुलेर हुन्छ। यहाँ मैले क्यामेरा देखाइरहेको छु, हाँस न, हेर न त्यहाँ। त्यस्तो नगर छन्, भिडियो बनाइरहेको छु युट्युबमा हाल्नुको लागि, झन् राम्रो गर्छ होला भनेको त।
मैं अंडा हूँ, मुझको मम्मी पापा ने मोबाइल लेने के लिए अंडा बनाया है।
त्यो मुखमा के हालेको, मुखमा के हालेको गाइज? यता हुँदैछ टिपन हो। हाम्रो चाहिँ यो तेर्सोङबाट आएको दाल हो, घाममा सुकाएर अब जाँतोमा पिसेर यसलाई टक्कसँगले दाल बनाएर मिसाएर
खानुपर्छ, यस्तो मिठो हुन्छ, स्वादिष्ट गम। तेर्समे दाल मोरङ्गे दाल मिसाएर मुखतिर हाल पकाएर गर्नुपर्छ नि नानी, हो कि होइन? हो अरे के हो के हो त? सुनको टुक्रा
यो
फ्याँकिदेऊ। यता छ सबैभन्दा महँगो दाल यो हो अरे नि त, राजमा।
एक मुठी रोप्यो भने यति फल्छ गाइस। मेहनत गर्न छोड्नु हुँदैन, बुझ्नुभयो नि। अब यता ल्याएर यहाँ हाल्नु लगाएको, यतै पकाएछ, टिप्दैछ। आइया, अब तिमीले मेरो भिडियो गरिदिनुपर्छ ल, म जाँतो पिसेको ल। ओके बस पाचा खानु पाचा खायो खै त।
एउटा निस्क्यो।
अनि कसले त्यहाँ हाल्नु लाग्यो त? अनि त्यो नाथे एउटा होस्। अब कस्तो खालको
यो निस्कनु यो पत्थर निस्काएपछि यो तलको निस्किन्छ।
के गर्या के गर्या भाइ, के गर्या के गर्या? जाँतो यता छ,
जाँतो यता छ गाइस। अब यहाँ हेर्नु, यता राख्नु हुन्छ।
यहाँ राखेर अनि
यो त्यसको माथिको भाग।
अब म
अब मामु यसमा बस्नुहुन्छ। अनि यो छ दाल हाम्रो, यसलाई पिस्ने हो कि फर्मले
तेरो हातले छेकिने छ होला है त्यहाँ।
छिल्लेको छैन। अनि फर्म चाहिँ यहाँ होइन, यहाँ राखेर अब यहाँ चाहिँ पिस्नु हुँदैछ।
तेर्सुङको दाल र मोरङको दाल मिसाएर मुखतिर हाल, चमचम हाल
र अनि दाल
गर्नु परेन त गाइस, होइन? म देखिँदैछु, तेरो हातले छेकिँदैछ जस्तो सबै
तपाईँको अनुहार पनि देखिँदैछ, जात पनि देखिँदैछ।
हो। मेरो क्यामेराम्यान चाहिँ छोरा हो, मेरो छोरा, मेरो साथी, बोल्छ खालि नाना भाती। ल त्यो टाउकोमा के को शिर लगाएको, ताज लगाएको। हेलो, हामी चाहिँ आज यहाँ जाँतो दाल पिस्दैछौँ। अनि अब दाल पिसेर चाहिँ खानुपर्ने हुन्छ साथीहरू। हाम्रो दाल चाहिँ यता छ, अनि मेरो क्यामेराम्यान चाहिँ यता छ। पारा लौ भिडियो गर त यहाँ गाइस।
हेलो गाइस, आज चाहिँ यहाँ
ठिक्कबाट देखाउन, टाढोबाट नदेखाउनु ल।
हेलो गाइस, आज यहाँ चाहिँ मामु जातोबाट चटनी बनाइदिनु हुँदैछ दालहरूको। अनि दाल भात खाने हो आज चाहिँ हामी। त्यो भएर दाल पिसेको नि त। मस्तले दाल खाँदै हामी चाहिँ अनि सुत्ने हो। अनि फेरि त्यो भोलि हामी अर्को नयाँ भ्लग पनि बनाउने छौँ।
सबैजनाले हेरिदिनु होला।
सबैजनाले च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु होला। अनि म चाहिँ यहाँ खाँदै अमला,
हो त्यसरी बनाउनु। अमला के खाँदैछ अरे?
अनि मामु चाहिँ यहाँ, म चाहिँ यहाँ अमला खाँदै,
अलि मजाले देखाए पो देख्दैन।
मामु चाहिँ यहाँ। अनि हाम्रो त्यो ढोकाहरूको यो हाम्रो सुत्ने ठाउँ, अनि यो हो हाम्रो किचन। हेर्नुहोस् हाम्रो नजारा। अनि यो चाहिँ किचनहरूको बोजूहरूको, अनि हामी चाहिँ यता माथि, अनि बोजूहरू चाहिँ तल। अनि उता अर्को दाल पनि यहाँ हेर्नु गाइसहरू, दाल यहाँ हेर्नु यति धेरै दाल छ यता, अनि यता पनि यहाँ चाहिँ हाल्नु हुँदैछ। यहाँ हेर्नु यति धेरै बनाइसकेँ हामीले।
त धेरै खाने हो।
अरू बेला चाहिँ थोरै मात्रै खाँदै थियो। अनि यो दाल चाहिँ पहाडको हो, लेखको लेखमा हुने। यो चाहिँ लास्टै स्वादिलो हुन्छ। दालमा अझ मिसाएर खानुपर्छ यो खालको दाल। अनि पहेँली दालहरू मिसाएर राजमाहरू यसमा अरू अरू पनि मिसाएर खायो भने चाहिँ एकदम स्वादिलो हुन्छ, टेस्टी हुन्छ, मिठो हुन्छ। यो खालको मात्रै खाता खाता मन भइराखेको बेला यसो मुख फेर्ने पनि हुन्छ। यसले चाहिँ कोही चाहिँ अमला खाएर यहाँ मुख बिगारे बिगारै छैन। अमला काण्ड हेरेको आयो, हेर मुख बिगारेको
मामु यो
हेरेछ हेर क्यामेराम्यान। ए अमिलो भयो, त्यति साह्रो अमिलो थियो भने किन खानु त नि? मिठो लाग्छ होइन? होइन अझै छ? खै ल्याउ त मलाई पनि।
पुरै टोकिने हुँदैन, अमिलो हुन्छ।
अह अमला मुखमा हालिसक्दा गाडाम गुडुम
ल मामु यस्तो त छाला
बिग्रेको हौ।
उक्किन्छ। छाला उक्किएपछि के हुन्छ मामु? मान्छे मरिन्छ, उयो पनि मरिन्छ। कुन चाहिँ खानु?
मलाई चाहिँ अमला मनपर्छ, कलिया राखिराख। पहिले साप्पै साप्पै खान्थ्यौँ स्कुल पढ्दाखेरि, बाटोमा स्कुल जाँदाखेरि बाटोमा हुन्थ्यो बोट, नुन खोर्सानी पिसेर आमामा चोप्दै खान्थ्यौँ, पानी खायो भुँडी कस्तो गर्थ्यो। फेरि स्कुल छुट्टी, स्कुल लाइफ कस्तो भने कस्तो के, स्कुलदेखि घर फर्किँदा, स्कुल छुट्टी भएर फर्किँदाखेरि कति धेरै भोक लाग्ने के आमामामा। त्यो बेला चाहिँ हो भोक चाहिँ लास्टै लाग्थ्यो। हतार हतार घरमा आएर बासी भातहरू खोजी खाइन्थ्यो। बाटोतिर यस्तो अमला नुन खोर्सानी पिसेर साथीकोमा कागजमा बोकेर चोप्दै खाइन्थ्यो। पानी, अनि त्यहाँदेखि पानी खायो, भुँडी ड्याम्मै। स्कुले जिन्दगी धेरै रमाइलो थियो, साथीहरू थिए, दिदीहरू थियो, भदैनीहरू थियो। अहिले त सबै कता कता पुगे, आफ्नो आफ्नो लाइफ, आफ्नो आफ्नो ठाउँतिर। जन्म हुन्छ एक ठाउँमा, कर्म घट्छ, कर्म हुन्छ कुन ठाउँमा कुन ठाउँमा, जन्म हुन्छ एक ठाउँमा, कर्म हुन्छ कुन ठाउँमा कुन ठाउँमा। ओइ कहाँ हिँड्नुभएको? कहाँ हिँडेको? गोजीमा के बोकेर हिँडेको?
लोला।
अब होली त सक्यो झन् के को लोला। स्कुल जिन्दगी चाहिँ जे होस् रमाइलो थियो। बुढाबुढीमा बालापनमा धेरै नपढे पनि, एक दुई कक्षा पढे पनि रमाइलो बिताइएको थियो बालापन। आमाको कुटाइ खाँदै भए पनि घाँस दाउरा गर्दै। यो बोरा लिन्छ भोलि सोमबार गाडी आउँछ, गाडीमा हालिदिई पठाउने हो। त्यो चाहिँ भोलि गाडीको बाहिरको। के गर्ने रहेछ आज? के गर्ने रहेछ? जाँतो त कति चिप्ले चिप्ले गरेको नाङ्लोबाट। पहिले त यस्तो मकै जाँतो पिन्दा नि पहाडमा त पाँच पाथी छ पाथी डालोको एक डालो मल्ख्याएर फेरि मल्ख्याएर खालि मल्ख्याउँदै जाँड पकाउनु पर्ने, जाँड पकाउनु पर्ने, खालि जाँड पकाउनु पर्ने। मतवालीको घरमा त जन्म भयो, मतवालीको छोरी भएपछि खालि मकै पिनो, जाँड पकायो, रक्सी पारो, जाँड ठानो दियो। खेतालामा पनि त्यही, छिमेकीको घर गए पनि त्यही। मतवालीको घरमा त जाँडै हो खाजा चिया पनि खानेहरूकोमा, नखानेहरूकोमा चाहिँ अरू थोक नै हुन्छ। दुई दिनको जिन्दगानीमा मरिलाने के छ, हामी त खान्छौँ अरे अलिअलि।
ए मलाई चाहिँ के भएको खासै बोल्न पनि आउँदैन है, हल्का बोल्नेको चाहिँ भाती नै छैन कि ममा। दुई दिनको जिन्दगानी, चार दिनको मेला, के रुन्छौ दाजु छुट्टिने बेला, टिउ टिउ। हाम्रो चाहिँ यस्तो छ है नजारा गाइज। यो कटुसको सुपारीको रुख कस्तो राम्रो देखिँदो रहेछ। हाम्रो यहाँ पछाडि चाहिँ मन्दिर पनि छ। यो बरको फेदमा ठ्याक्कै मन्दिर छ। आला चाहिँ चुरे दाल पनि यति नै पिस्ने होला आज। दुई दिनको जिन्दगानीमा दाल यति नै पिस्ने हो। दुई दिनको जिन्दगानीमा दाल यति पिस्ने अनि 5 दिनसम्म खाने। मेरो भिडियो हेरेर सबैजनाले लाइक गरिदिनु होला। कसले हेर्नुभएको छ लाइक गरेन भने चाहिँ कसले हेऱ्यो हेरेन थाहा हुँदैन। लाइक चाहिँ गर्नुपर्छ है साथीहरू सबैजनाले। कमेन्ट पनि एउटा एउटा छोडिराख्दा त के खेर जाँदैन, कसले गरेको कसले हेरेछ भन्ने त थाहा हुन्छ नि त। सबैजनालाई बाई बाई साथीहरू।